नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा आजदेखि धनुषामा सुरु। मिटर ब्याज पीडित र सहकारीको समस्या चुनौतीपूर्ण, गृहमन्त्री लामिछानेको भनाई। 20% बढ्यो विदेशी मुद्रा सञ्चित, 12.3 महिनाको आयात धान्न सक्ने। अस्पतालमा टिकट काट्न लाइनमा बसेका युवाको मृत्यु। उपनिर्वाचनको उम्मेद्वार बन्न सुहाङले दिए निवेदन। काठमाडौँ उपत्यकाको महँगी 4.96% सबैभन्दा बढी पहाडमा। पार्टी कार्यालयमै कुटिए राप्रपा नेता ठाकुर मोहन श्रेष्ठ। मन्त्री परिषदको वरीयतामा उपेन्द्र यादव भन्दा रवि लामिछाने अगाडि। न्यूनतम साझा कार्यक्रम तय गर्न सत्ता गठबन्धनले बनायो संयन्त्र। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन सार्ने काङ्ग्रेसको प्रस्ताव अस्वीकृत। मधेसको राजधानीमा छाडा चौपाएको आतंक। दमौलीका बासिन्दाले मुआब्जा लिएर घर फर्काउन थाले। सुनमा दिनदिनै उच्च मूल्य रेकर्ड, आइतबार 1000 बढ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक आइतबार आफ्ना मन्त्रीसँग छलफल गर्ने। काठमाडौँ पूर्व बस सेवा एउटै व्यवस्थापनबाट सञ्चालनमा। चितवन मिल्क उद्योग बन्द भएको एक महिनापछि सञ्चालन। नाइजेरियामा अपहरित विद्यार्थीको खोजी चल्दै गर्दा थप 19 जना अपहरणमा। वाइफाईको नाम युक्रेनको समर्थनमा राखेपछि रुसका विद्यार्थीलाई जेल सजाय। नेपाल र हङकङ बीचको T20I cricket वर्षाका कारण रद्द। नेपालले मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल्ने र उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना। अब समाचार विस्तारमा। 15 दिनसम्म मनाइने ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा आजदेखि धनुषाको कचौरीबाट सुरु भएको छ। नेपाल र भारतका हजारौं संख्याका श्रद्धालु भक्तजनहरूको सहभागिता हुने परिक्रमामा विभिन्न 15 ठाउँमा विश्राम गरी 133 किलोमिटर पैदल यात्रा गरिन्छ। यात्राका लागि आज बिहान धनुषाको मिथिला बिहारी नगरपालिका 8 कचौरीका मिथिला बिहारी मन्दिरबाट झाँकी कीर्तन सहित श्रद्धालुहरू प्रस्थान गरेका छन्। आज सबै तीर्थालु हनुमान गढीमा जम्मा हुनेछन्। भोलि बिहानै कल्याणेश्वरको लागि यात्रुहरू प्रस्थान गर्नेछन् भने पर्सि भारतकै फुलहरको गिरिजा स्थानमा पुगेर विश्राम गर्ने मिथिला बिहारी मन्दिरका महन्त राम नरेश शरणले बताउनुभयो। नेपाल र भारतका विभिन्न पवित्र स्थल घुमेपछि आउँदो चैतको 10 गते बिसौलामा पुगेर विधिवत रूपमा मध्यम परिक्रमा समापन हुनेछ। परिक्रमामा सहभागी श्रद्धालुहरू परम्परागत बाजागाजा झाँकी कीर्तन सहितका मौलिक पहिरनमा सहभागी भएका छन्। नेपालीहरू नेपालको धनुषा र महोत्तरीमा 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थलमा राति बास बस्छन्। 18औं शताब्दीदेखि धार्मिक स्थल यात्रालाई माध्यमिकी परिक्रमाको रूपमा मनाइँदै आएको छ। परिक्रमामा सहभागिता भएमा मन, वचन र कर्मले भएका अनेकन पाप तथा अन्याय नष्ट भएर मनोकामना पूरा हुने एवं मोक्ष प्राप्ति हुने जनविश्वास रहिआएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रमाण मुख्य अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका छन्। कानुनको नजरमा सबै समान हुने उनले उल्लेख गरे। अनुसन्धान गर्दा निष्पक्ष रूपमा गर्नुपर्ने र त्यो प्रमाण मुख्य हुनुपर्नेमा उनले जोड दिए। आइतबार नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्न पुगेका गृहमन्त्री लामिछानेले वैज्ञानिक विधिको प्रयोगबाट गरिने अपराधको अनुसन्धानले प्रहरी सबल हुने बताएका छन्। पछिल्लो समय मिटर ब्याज पीडित र सहकारीको समस्या ठूलो चुनौतीका रूपमा रहेको उनले उल्लेख गरे। आर्थिक अपराध, ठगी, साइबर क्राइम, लागु औषध कारोबारको मुद्दामा नागरिकको अपेक्षा अनुसारको काम गर्न समेत उनले निर्देशन दिए। प्रहरीको सरुवा बढुवामा आफ्नो कुनै दबाव नहुने भन्दै उनले आइजिपीलाई दिएको अधिकार आफै प्रयोग गर्न पनि निर्देशन दिए। चालु आर्थिक वर्ष आव 2080-81 को 7 महिनामै विदेशी विनिमय सञ्चित 20%ले बढेको छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित माघ मसान्तमा आउँदा 19.9%ले बढेर 18 खर्ब 44 अर्ब 94 करोड पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। गत असारमा अमेरिकी डलरमा 11 अर्ब 71 करोड रहेकोमा माघ मसान्तमा 18.6%ले वृद्धि भई 13 अर्ब 89 करोड पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित 2080 असार मसान्तमा 13 खर्ब 45 अर्ब 78 करोड रहेकोमा माघ मसान्तमा 20.7%ले वृद्धि भई 16 खर्ब 23 अर्ब 92 करोड पुगेको छ। ब्याङ्क तथा वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्क बाहेक सँग रहेको विदेशी विनिमय सञ्चित 2080 असार मसान्तमा 1 खर्ब 93 अर्ब 59 करोड रहेकोमा माघ मसान्तमा 14.2%ले वृद्धि भई 2 अर्ब 21 अर्ब 2 करोड कायम भएको छ। 2080 माघ मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22.6% छ। आयात कमी र विदेशी विनिमय सञ्चित भएको वृद्धिले सञ्चित पर्याप्तता सूचकमा पनि उल्लेख्य वृद्धि भएको छ। पूर्वी चितवनको बकुलहर रत्ननगर अस्पतालमा बाहिरङ्ग सेवाको टिकट काट्न लाइनमा बसेका एक युवाको आइतबार बिहान मृत्यु भएको छ। मुटुको जाँचका लागि टिकट काट्न लाइनमा बसेका रत्ननगर नगरपालिका 3 लौरी घोलका 34 वर्षीय जीवन बाबु थापा मगर लाइनमा बसेका बेला अचानक ढलेका थिए। त्यसपछि तत्कालै अस्पतालका आकस्मिक कक्षमा लगेर उपचार गराउँदा मृत्यु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन ग्यावलीले जानकारी दिए। डाक्टर ग्यावलीका अनुसार उनलाई एक प्रकारको कार्डियाक एरेस्ट भएको थियो। थापा बिहान 10 बजे नै अस्पतालमा उपचारका लागि पुगेका थिए, तर लगातार 2 दिन सार्वजनिक बिदापछि अस्पताल खुलेकाले बाहिरङ्ग सेवाको टिकट काट्नेहरूको लामो लाइन थियो। आगामी 15 वैशाखमा हुने उपनिर्वाचनमा नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्न सुहाङ नेवाङले निवेदन दिएका छन्। पूर्व सभामुख एवं संविधान सभाका अध्यक्ष सुभाष नेवाङको निधन भएपछि इलाम 2मा हुन लागेको उपनिर्वाचनमा उनकै छोरा सुहाङले पनि उम्मेद्वार बन्न पार्टीमा निवेदन दिएका हुन्। एमालेको इलाम जिल्ला कमिटिले उम्मेद्वार चयन गर्न अध्यक्ष कार्यदल गठन गरेको छ। पार्टी उपाध्यक्ष उदय बहादुर राई नेतृत्वको कार्यदलले उम्मेद्वारका आकांक्षीहरूसँग निवेदन मागेको थियो। संयोजक राईका अनुसार अहिलेसम्म सुहाङ सहित 4 जनाले निवेदन दिएका छन्। उम्मेद्वार बन्न सुहाङ, रविन्द्र सुवेदी, बुद्धि खनाल र देवी छेत्री दुलालले निवेदन दिएका छन्। यस सूची आगामी 3 चैतभित्र जिल्ला कमिटिमा पेश गर्ने कार्यसूची छ। चालु आर्थिक वर्षको 7 महिनामा काठमाडौँ उपत्यकाको महँगी 4.96% छ। अघिल्लो वर्षको तुलनामा काठमाडौँ उपत्यकाको महँगी घटेको हो। अघिल्लो वर्षको सोही अवधिमा काठमाडौँ उपत्यकाको महँगी 8.47% थियो। नेपाल राष्ट्र ब्याङ्कले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार सबैभन्दा धेरै महँगी पहाडमा छ। पहाडमा महँगी 5.58% छ। तराईमा 4.71 र हिमाल 5.44% महँगी छ। अघिल्लो वर्ष सोही अवधिमा पहाडमा 7.30, तराईमा 7.72 र हिमालमा 7.93% महँगी थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको छ। पार्टी कार्यालय धुमबराई स्थित केन्द्रीय कार्यालयमा अध्यक्ष राजेन्द्र निगदेलको कार्यकक्षबाट निस्कने क्रममा श्रेष्ठमाथि हातपात भएको हो। निगदेलको कार्यकक्षबाट बाहिर निस्किएका उनलाई केही युवाले पछ्याएका थिए। भागेर निस्कन खोजेका उनी ढोकामै कुटिए। पछि बुद्धिमान तामाङ लगायतका नेताहरूले छुटाएका थिए। आक्रमण गर्ने को हुन् र किन आक्रमण गरेका हुन् भन्ने नखुलेको एक नेताले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार मन्त्रीपरिषद विस्तार गर्दा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र त्यसै पार्टीका नेता नवल किशोर शाह सुडी मन्त्री बनेका छन्। यादव उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र सुडी वन तथा वातावरण मन्त्री बनेका छन्। यादव मन्त्री परिषदमा पाँचौं वरीयतामा छन्। प्रधानमन्त्रीको वरीयतामा रहेका 4 उप प्रधानमन्त्री मध्ये पहिलोमा एमालेका रघुवीर महासेठ, दोस्रोमा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र अन्तिममा यादव छन्। यादव 2065 सालमा प्रचण्ड पहिलोपटक प्रधानमन्त्री भएका बेला मन्त्री परिषदमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री थिए। त्यसपछि उनी 2074 सालमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री थिए। पछि उनलाई ओलीले स्वास्थ्यबाट हटाएर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएका थिए। उप प्रधानमन्त्रीको वरीयता निर्धारण गर्दा दलको संसदमा रहेको हैसियतका आधारमा गरिएको छ। जसअनुसार ठूलो दल एमालेका उप प्रधानमन्त्री पहिलो वरीयतामा र त्यसपछि क्रमशः माओवादीका श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछाने र जासपाका यादव छन्। सरकारका प्राथमिकता तय गर्न सत्ता गठबन्धनले 10 सदस्यीय राजनीतिक संयन्त्र गठन गरेको छ। सत्तामा सहभागी 5 दलबाट दुई दुई हुने गरी संयन्त्र बनाइएको छ। नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र विष्णु रिमाल, माओवादी केन्द्रबाट वर्षमान पुन र जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वरिम वाग्ले र मुकुन्द ढकाल, जनता समाजवादी पार्टीबाट मनिष सुमन र राजेन्द्र श्रेष्ठ, एकीकृत समाजवादीबाट घनश्याम भूषाल र प्रमेश हमाल सम्मिलित राजनीतिक संयन्त्र गठन भएको छ। कार्यदलको पहिलो बैठक सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको छ। सबै दलबाट आएका धारणा समेटेर सरकारमा प्राथमिकता तय गर्न मस्यौदा बनाउने जिम्मेवारी एमाले नेता विष्णु रिमाललाई दिएको राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री ढकालले जानकारी दिए। पाँचवटै पार्टीबाट आएका धारणा समेटेर मस्यौदा तयार गर्न रिमाललाई जिम्मेवारी दिएको ढकालले बताएका छन्। लिखित रूपमा सबै पार्टीले उहाँ विष्णु रिमाललाई पार्टीगत धारणा दिन्छौँ। उहाँले मस्यौदा पर्सिको बैठकमा पेश गरेपछि अन्तिम रूप दिन्छौँ ढकालले भने। सरकारका कार्यलाई प्रभावकारी बनाउनु प्राथमिकता विषयहरू समेटेर कार्यदलले प्रतिवेदन तयार गर्ने ढकालले जानकारी दिए। अघिल्लो पुस 10 मा बनेको सरकारले तयार गरेको न्यूनतम साझा कार्यक्रमहरू र हालको समय अनुसार परिमार्जित प्रतिवेदन तयार हुने संयन्त्रले जनाएको छ। बैठक मंगलबार पुनः बस्ने भएको छ। फागुन 29 गतेका लागि तय भएको राष्ट्रिय सभा अध्यक्षको निर्वाचन सार्ने काङ्ग्रेसको प्रस्ताव अस्वीकृत भएको छ। आइतबार बिहान सांसद भवन नयाँ बानेश्वरमा बसेको राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठकमा राष्ट्रिय सभामा काङ्ग्रेसको संसदीय दलको नेता कृष्ण सिटौलाले केही दिन अध्यक्षको निर्वाचन सार्ने प्रस्ताव गरेका थिए। अन्य दलहरूले नमानेपछि तोकिएका मिति फागुन 29 गते अध्यक्षको निर्वाचन हुने भएको छ। यसअघि राष्ट्रिय सभाको कार्य व्यवस्था परामर्श समितिको बैठकले स्वीकृत गरेको कार्यतालिकामा फागुन 27 गते राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको दिन र समय निर्धारण गर्ने र 29 गते निर्वाचन गर्ने उल्लेख छ। यही अनुसार जाने निर्णय भएको नेताहरूले जानकारी दिए। संसद सचिवालयका अनुसार पूर्व निर्धारित समयमै चुनाव गर्ने निर्णयसहित कार्यसूची तयार भएको छ। राष्ट्रिय सभाको बैठक आइतबार दिउँसो 1 र 1:09 बोलाइएको थियो, जहाँ अध्यक्षका चुनावको मिति घोषणा गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषा अगाडिको 4 लेन सडक बिहिबार बिहान 11:30 बजेतिर गाईवस्तुको हुलले ढाकेको थियो। लाग्थ्यो यो सडक होइन, गौचरण हो। सवारी साधन तथा पैदल यात्री ती चौपायाको भिड छिचोलेर आउजाउ गरिरहेका थिए। ट्राफिक प्रहरी कार्यालय अगाडि प्राय यस्तै दृश्य देखिन्छ, तर ती पशु चौपाया नियन्त्रणमा स्थानीय सरकारले चासो देखाएको छैन। दर्जनौ गाईवस्तुहरूको बथान सधैँ सडकमा हुन्छन्। स्थानीय व्यवसायी राम पुकार शाह भन्छन्, सवारी साधन यात्रीलाई आवत जावत गर्न समस्या भइरहन्छ। कहिलेकाहीँ सवारी दुर्घटना पनि हुन्छ, तर कसैलाई मतलब हुन्न। जनकपुर ढल्केबर 6 लेन भएर यात्रा गर्दा पनि जनकपुरको मुजेलियादेखि पिडारी चोक, रामानन्द चोक, 0 माइलसम्म गाईवस्तुको बथान सडकमै यत्रतत्र देखिन्छ। जनकपुर धामको भित्री बजार क्षेत्रमा सडक तथा गल्लीहरूमा मात्र होइन, प्रदेश सरकारको मधेस भवन अगाडि समेत चौपायाहरूको बथान देखिन्छ। पछिल्लो समय गाईका बाछा बाछीसँगै घोडा र सुँगुरहरू पनि छाडा छोडिएको देखिन्छ। मुगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत तनहुँको सदरमुकाम दमौलीका बासिन्दाले मुआब्जा लिएर घर भत्काउन थालेका छन्। दमौलीमा भत्किने 70वटा घरमध्ये 50 जनाले पहिलो किस्ता बापतको मुआब्जा बुझेर घर भत्काउन सुरु गरेका हुन्। पहिलो किस्ता लिएका मध्ये 13 जनाले आफै घर भत्काउन सुरु गरेका छन्। घर भत्काइसकेपछि बाँकी दोस्रो किस्ता बापतको मुआब्जा दिने मुगलिन पोखराको पूर्वी खण्डका इन्जिनियर विष्णु पौडेलले जानकारी दिनुभयो। विस्तारपछि सडक केन्द्रबाट दायाँ बायाँ 23-23 मिटर हुनेछ। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत पूर्व पश्चिम गरी दुई खण्डमा अहिले सडक विस्तारको काम भइरहेको छ। अहिलेसम्म पूर्वी खण्डमा 51% र पश्चिमी खण्डमा 17.5% प्रगति रहेको छ। विगत 5 दिनदेखि सुनले दैनिक उच्च मूल्य रेकर्ड बनाइरहेको छ। अघिल्लो कारोबार दिनको तुलनामा आइतबार तोलामा 1000 रुपियाँले सुन बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 1,25,000 रुपियाँ रहेकोमा आइतबार 1,26,000 रुपियाँ पुगेको छ, जुन मूल्य हालसम्मको उच्च हो। गत मंगलबार तोलाको 1,23,000 रुपियाँ मूल्य कायम भई अघिल्लो सबै रेकर्ड तोडिएको थियो। बुधबार 1,23,500, बिहिबार र शुक्रबार 1,25,000 रुपियाँमा कारोबार भएको सुन आइतबार 1,26,000 कायम भएको हो। अन्तर्राष्ट्रिय कोमोडिटी मार्केटमा हुने माग र आपूर्तिले सुनको मूल्य निर्धारण हुन्छ। सो आधारमा नेपालमा पनि मूल्य समायोजन हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा सीमित आपूर्तिका बावजुद माग बढ्दै जाँदा मूल्यमा असर परेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएका मन्त्रीसँग प्रत्येक आइतबार छलफल गर्ने भएको छ। पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कार्य प्रभावकारी बनाउनका लागि मन्त्रीसँग सातामा एकपटक छलफल राखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। पार्टीको एउटा फोर्स मन्त्रालयमा केन्द्रित हुने, एउटा फोर्स संसदमा केन्द्रित गर्न लागेको र अर्को फोर्स पार्टीका अन्य काममा लगाउँदैछौँ। महामन्त्री एवं पार्टी प्रवक्ता मुकुन्द ढकालले भने, 4 जना मन्त्रीसँग नियमित अब छलफल गर्छौँ। हामीले सम्हालेका मन्त्रालयमा प्रभावकारी काम गर्नका लागि पार्टीसँगको छलफल राखेका हौँ। मन्त्रीसँगको छलफलमा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री ढकाल सहभागी हुनेछन्। पार्टी सभापति रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको छ। सभापति रविले गृह, उपसभापति डीपी अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा, सहमहामन्त्री सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री बनेका छन्। काठमाडौँबाट देशको पूर्वी क्षेत्रमा जाने सार्वजनिक गाडी एउटै व्यवस्थापनमा सञ्चालन हुन थालेका छन्। यसअघि छुट्टा छुट्टै कम्पनी र छुट्टा छुट्टै व्यवस्थापनमा सञ्चालन हुँदै आएका पूर्व क्षेत्रका सार्वजनिक गाडी पूर्व यातायात व्यवस्थापन प्रणाली मार्फत सञ्चालन हुन थालेका हुन्। पछिल्लो समय धरायासी बन्दै गएको नेपालको सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन आजदेखि एउटै व्यवस्थापनको सुरुवात गरेको पूर्व यातायात व्यवस्थापन प्रणालीका सल्लाहकार श्री श्रेष्ठले जानकारी दिनुभयो। एउटै व्यवस्थापनमा सञ्चालन भएसँगै काठमाडौँबाट काँकडभिट्टा, भद्रपुर, तेह्रथुम, खाँदबारी, ताप्लेजुङ, भोजपुर, इलाम, पशुपतिनगर, धरान, विराटनगर, रङ्गेली, बुधबारे, बनियानी, गाईघाट, लाहान लगायतका सम्बन्धित क्षेत्रका टिकट काउन्टर संयुक्त रूपमा सञ्चालन भएका छन्। 30वटा भन्दा बढी कम्पनी मार्फत छुट्टा छुट्टै रूपमा सञ्चालन हुँदै आएका बस एउटै व्यवस्थापनमा सञ्चालन हुन थालेपछि यात्रुलाई सहज भएको छ। पूर्व यातायात व्यवस्थापन प्रणालीका सञ्चालक राजेन्द्र थापाले व्यवसायी बीच रहेको अस्वास्थ्य प्रतिस्पर्धा कम गर्दै दुर्घटना रोक्नका लागि सहयोग पुग्ने बताउनुभयो। चितवनमा मिल्क उद्योग बन्द भएको एक महिनापछि सञ्चालनमा आएको छ। प्रशोधन गरिएको दुध, धुलो दुध र नौनीले गोदाम भरिएपछि गएको माघ 22 गतेदेखि उद्योग बन्द भएको थियो। यसअघि बिक्री नभएका अर्थात् गोदाममा रहेका दुग्धजन्य पदार्थ सम्बन्धित संस्थाले लैजाने गरी सहमति भएको छ। आजदेखि उद्योग सरसफाई गरेर सञ्चालन गर्ने तयारीमा रहेको उद्योगका प्रबन्धक दुर्गा पराजुलीले बताउनुभयो। 20,000 लिटर दुध पनि आइसकेको छ। उद्योग सञ्चालन गर्न 40,000 लिटर दुध आवश्यक पर्छ। धेरै संस्थाले फोन गरिरहेकाले थप दुध आउने भएपछि मेसिन तताउन थालिएको उहाँले जानकारी दिनुभयो। डेरी एसोसिएसन सहकारी निजी डेरी फार्महरूलाई उद्योगले यसअघि पत्र पठाएर आजदेखि उद्योग सञ्चालन हुने जानकारी समेत गराएको थियो। उद्योगले डेरी सहकारी र व्यावसायिक फार्महरूको दुध भाँडामा प्रशोधन गर्दै आएको छ। पछिल्लो समय दुध ल्याएका संस्थानले प्रशोधित दुग्धजन्य पदार्थ बिक्री नभएर लैजान छाडेपछि भण्डारमा थन्किएसँगै राख्ने ठाउँको अभावमा उद्योग बन्द भएको थियो। प्रबन्धक पराजुलीका अनुसार 75 करोड रुपियाँ भन्दा धेरैको प्रशोधन गरिएका नौनी र धुलो दुध भण्डारणमा थन्किएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। नाइजेरियामा गएको बिहिबार अपहरणमा परेका 252 जना विद्यार्थीको खोजी चलिरहँदा हिजो थप 19 जना अपहरणमा परेका छन्। सोकोटोको एक विद्यालयबाट 15 जना विद्यार्थी र 4 जना महिलालाई बन्दुकधारीले अपहरण गरेको बीबीसीले जनाएको छ। स्थानीय सांसद बशीर उस्मान गोराउले हिजो बिहान सबेरै 19 जना अपहरणमा परेको बताउनुभयो। खबरमा उल्लेख छ, सेनाले बिहिबार पश्चिमी सहर गुरिगामा अपहरणमा परेको स्कुलका विद्यार्थीहरूको खोजी गरिरहेको छ। 280 जना अपहरणमा परेकोमा कम्तीमा 28 जना विद्यार्थी भाग्न सफल भएका थिए। यो अपहरण सन् 2021 पछिकै ठूलो हो। मोटरसाइकलमा विद्यालय पुगेका बन्दुकधारीले 8 देखि 15 वर्ष उमेर समूहका प्राथमिक र माध्यमिक विद्यालयका बालबालिकाहरूलाई लगेको विद्यालयका अधिकारीहरू र अभिभावकहरूले बताएका छन्। नाइजेरियाली सेना, प्रहरी र स्थानीय खोजी टोलीले अपहरणमा परेका बालबालिकाको खोजी गरिरहेका छन्। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले बालबालिकालाई फिर्ता ल्याउने कुरामा आफू विश्वस्त भएको बताउनु भएको छ। वाइफाई नेटवर्कको नाम युक्रेनको समर्थनमा राखेको आरोपमा रुसमा एक विद्यार्थीलाई जेल सजाय भएको छ। आफ्नो वाइफाईको नाम सलावा युक्रेन अर्थात् युक्रेनको जय होस् राखेका मस्को स्टेट युनिभर्सिटीका विद्यार्थीलाई अदालतले 10 दिनको जेल सजाय सुनाएको छ। रुसको राजधानी मोस्को स्थित अदालतले ती विद्यार्थीलाई बिहिबार अदालतले चरमपन्थी संस्थाको प्रतीक प्रदर्शन गरेको आरोपमा सजाय सुनाएको बीबीसीले जनाएको छ। उनलाई बुधबार प्रहरीले नियन्त्रणमा लिएको थियो। उनको छात्र कोठाबाट वाइफाईको राउटर र कम्प्युटर लगायत विद्युतीय उपकरण पनि प्रहरीले बरामद गरेको छ। रुसले युक्रेनमा आक्रमण थालेको करिब 2 वर्ष भइसकेको छ। यस बीचमा रुसी हमलाको विरोध गर्ने र युक्रेनको समर्थन गर्ने हजारौंले जेल वा जरिवानाको सजाय पाएका छन्। रुसले युक्रेनमा हाल हमला गरे यता युक्रेनको समर्थकमा स्लावा युक्रेन अर्थात् युक्रेनको जय होस् नारा लोकप्रिय छ। रुसको विरोधमा हुने प्रदर्शनमा प्राय यो नारा लगाउने गरिएको छ। समाचारको क्रममा खेल खबर। त्रिकोणात्मक T20I series अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। नेपाल विरुद्ध घरेलु मैदान मङकोकमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङले 8 ओभरमा 2 विकेट गुमाउँदै 65 रन बनाएको स्थितिमा दोस्रो पटक पानी परेपछि खेल रोकिएको थियो। यसअघि 5 ओभरको खेल पूरा भएपछि पानी परेको थियो। पानी रोकिएपछि थप 3 ओभरको खेल पूरा हुँदा नहुँदै पानी परेपछि खेल रोकिएको थियो। त्यसपछि पानीले रोकिएन र एम्पायरले खेल रद्द गरेको घोषणा गरे। खेल रद्द भएपछि दुवै टिमले एक एक अङ्क बाँडेका छन्। नेपालका लागि करण केसीले पहिलो बलमै विकेट लिएका थिए। हङकङमा मार्टिन कोटले गुलसन झाको हातबाट क्याच आउट भए। गुलसन झाले निजाकान्त खनाललाई व्यक्तिगत 25 रनमा बोल्ड गरेका थिए। यसअघि फ्रेन्डसिप कपको एकमात्र खेलमा शनिबार नेपाल हङकङसँग 73 रनले पराजित भएको थियो। नेपालले अब मंगलबार पपुवा न्युगिनीसँग खेल्नेछ। त्यस्तै नेपाली राष्ट्रिय फुटबल टिमले मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल खेल्ने भएको छ। फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा बहराइनसँग 2 खेल खेल्नु अघि नेपालले मलेसियासँग मैत्रीपूर्ण खेल खेल्ने भएको हो। मैत्रीपूर्ण खेल यही मार्च 15 अर्थात् चैत 2 गते मलेसियामा हुने एन्फा महासचिव किरण राईले जानकारी दिए। त्यसका लागि नेपाली टोली मार्च 13 मा मलेसिया जानेछ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको प्रशिक्षणमा नेपाली टोलीले विश्वकप छनौटको खेलका लागि तयारी गरिरहेको छ। छनौट दोस्रो चरणमा समूह चरणमा रहेको नेपालले मार्च 21 र 26 मा बहराइनसँग होम र अवे म्याच खेल्ने तालिका थियो। तर नेपालको घरेलु मैदान दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय खेल खेलाउन लायक नभएपछि नेपालले बहराइनसँग घरेलु मैदानमा खेल्न नपाउने भएको छ। उक्त खेल अब न्युट्रल भेन्यूमा हुनेछ र खेल कहाँ हुने भन्ने जानकारी एन्फाले चाँडै सार्वजनिक गर्ने महासचिव किरण राईले जानकारी दिए। समाचारको अन्त्यमा मौसम खबर। आज पनि देशका पहाडी भूभागमा आंशिक रूपमा मौसम बदली भएको छ। पश्चिमी वायुको आंशिक प्रभावका कारण केही भूभागमा मौसममा सामान्य बदली भएको छ भने बाँकी भूभागमा मौसम सफा छ। आज रातिसम्म गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हवस्, नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।